नमस्कार, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ। आज चाहिँ हामी यो एआईबाट कसरी चाहिँ मिठा मिठा गीतहरू बनाउन सकिन्छ भनेर चाहिँ हामी चाहिँ एउटा सानो प्रयास गर्न जाँदैछौँ। त्यसको लागि मैले चाहिँ यो suno.com भन्ने एउटा वेबसाइट चाहिँ लगइन गर्दैछु र त्यसमा चाहिँ मैले चाहिँ म लगइन गरिसकेको छु र म त्यो भित्र चाहिँ एउटा चाहिँ गीत बनाउन लागिरहेको छु र त्यो गीतको बोलको चाहिँ मैले चाहिँ गीतको शीर्षकको नाम राखेको छु विदेशको यात्रा। यसमा चाहिँ विभिन्न तरिकाले हामीले नेपाली र हिन्दी गीत, इङ्ग्लिस गीतहरू चाहिँ अन्य भाषाको गीतहरू पनि हामीले चाहिँ बनाउन सक्छौँ र आफ्नो लाइब्रेरी बनाउन सक्छौँ। गीतहरू क्रिएट गरेर त्यसलाई हामीले चाहिँ डाउनलोड गर्न सक्छौँ। इन्स्ट्रुमेन्टल गीतहरू पनि बनाउन सक्छौँ र यसमा चाहिँ एउटा गीत, एउटा इन्स्ट्रुमेन्टल सङ चाहिँ हाम्रो चाहिँ एउटा बनिसकेको छ। इन्स्ट्रुमेन्टल सङ चाहिँ हामीले चाहिँ यहाँ सुन्न सक्छौँ हैन। इन्स्ट्रुमेन्टल सङ एकदमै चाहिँ राम्रो चाहिँ बनेको छ यो इन्स्ट्रुमेन्टल सङ। यसमा चाहिँ म्युजिक मात्र हुने गर्छ हैन। यो विदेशको यात्रा भनेर यहाँहरू सबैले सुन्नुहोला। आहा, धेरै राम्रो बनेको छ। हेर्नुहोस् त म्युजिक कति राम्रो बनेको छ। एआईबाट हामीले के गर्न सकिँदैन, सबै चिज गर्न सकिन्छ है। र यसलाई हामीले सेयर पनि गर्न सक्छौँ हैन। फेरि म होम पेजमा जाँदैछु र यसरी चाहिँ हामीले क्रिएट गरेको गीतहरू, इन्स्ट्रुमेन्टल सङहरू चाहिँ हामीले बनाउन सक्छौँ, जहाँ चाहिँ म्युजिक मात्र हामीले सुन्न सकिन्छ हैन। यो चाहिँ म्युजिक मात्र छ। यहाँ तल चाहिँ अरू गीतहरू पनि मैले बनाएको छु, पहिला बनाएको गीतहरू पनि छ यसमा चाहिँ, यो लाइब्रेरीमा हामीले देख्न सकिन्छ। र इन्स्ट्रुमेन्टललाई मैले चाहिँ अफ गर्दैछु र यसरी हामीले यतापट्टिबाट डाउनलोड पनि गर्न सक्छौँ। हामीले चाहिँ यतापट्टिको त्यो थ्री डटमा गएर हामीले यसलाई डाउनलोड पनि गर्न सक्छौँ र आफूले कम्प्युटरमा सेभ गरेर साथीहरूलाई सुनाउन सक्छौँ। र म यो अर्को फेरि गीत क्रिएट गर्न जाँदैछु। यसैमा अहिलेको इन्स्ट्रुमेन्टल थियो र अहिले चाहिँ सङ भनेर चाहिँ मैले चाहिँ क्रिएट गर्न जाँदैछु। अब सङ मेरो क्रिएट हुँदैछ। हेर्नुहोस् त कति मजाले एकैछिनमा यसरी एआईबाट यस्तो गीतहरू चाहिँ बन्ने गर्छ। मेरो गीत चाहिँ अब प्ले हुन जाँदैछ हैन। लगभग क्रिएट भइसकेको छ। हामी चाहिँ यसरी चाहिँ गीतहरू चाहिँ बनाउन सक्छौँ। राम्रा राम्रा गीतहरू बनाएर साथीहरूलाई सुनाउन सक्छौँ हैन। र हेर्नुहोस् त यो मेरो लिरिक्स शुद्ध गीत पनि तयार भइसकेको छ। लिरिक्स हेर्नुहोला, लिरिक्स पनि एआईले नै बनाउने गर्छ र गीत म्युजिक सबै एआईले नै त्यहाँ चाहिँ सबै मिलाएर एउटा गीत बनाउने काम गर्छ। हेर्नु त म प्ले गर्न जाँदैछु। गीत हेर्नुहोस्, यहाँबाट हामीले सेयर पनि गर्न सक्छौँ। कति मिठो गीत बन्यो। तर यो चाहिँ हिन्दीमा बनेछ होइन, हामी नेपालीमा पनि यसलाई बनाउन सक्छौँ। नेपालीमा पनि एआईलाई चाहिँ नेपाली गीत भनेर पनि हामीले बनाउन सक्छौँ। र यो चाहिँ हिन्दीमा बनेको छ होइन, एकदम मिठो गीत बनेको छ, सुन्नु सबैजनाले।
चमके सूरज दूर गगन, हर रोज एक नया सफर, अजनबी ये रास्ते मन में, खो गए खुद में कहीं डगर। सपनों जानी राहों की परछाई, दिल में उमंगे, दिल में आरज़ू, हवा में बिखरी खुशबू आई। विदेश का रंग, विदेश की बात, हर चीज में कोई नई शुरुआत। दिल की हर धड़कन कहे बस यही, विदेश की दुनिया दिल को भाए सही। फूलों की घाटी, झील का किनारा, हर मोड़ पर नया नजारा। आँखों में चमक, मुस्कान की लहर, खुले आकाश में हो जैसे पर। सड़कों पर चलते लोगों की भीड़, हर चेहरे पर अनजानी सी हिम्मत, हर कदम पर नया जब। विदेश की मिठास का मजा भरम, विदेश का रंग, विदेश की बात, हर चीज में कोई नई शुरुआत। दिल की हर धड़कन कहे बस यही, विदेश की दुनिया दिल को भाए सही।
यहाँ हामीले अरू गीतहरू पनि देखिरहेका छौँ हैन। अरू गीत पनि हामीले चाहिँ फरक फरक म्युजिकमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सुन्न सक्छौँ। अघि हामीले बनाएको गीत पनि छ, यो चाहिँ अर्को भर्सनमा हामीले चाहिँ सुन्न सक्छौँ। यसमा चाहिँ त्यही गीत हो, यो अलि अर्को खालको बन्न लागिरहेको छ हैन, अर्को खालको छ यो गीत चाहिँ।
There's a silence between your words, a weight that lingers in the air.
हामी अर्को गीत चाहिँ यहाँ चाहिँ सुन्न गइरहेका छौँ।
I see it.
कति मिठो गीत बनिरहेको छ। यो लिरिक्सहरू हेर्नुहोस् कति राम्रो छ, लिरिक्सहरू पनि मान्छेले लेखेको जस्तो छ हैन। ल हेर्नुहोस् त, यो अर्कै खालको छ अहिलेको भन्दा चाहिँ।
चमके सूरज दूर गगन, हर रोज एक नया सफर।
र यसरी हामीले चाहिँ गीतहरू बनाउन सक्छौँ। म चाहिँ अब
अजनबी ये रास्ते बने, खो गए खुद में कहीं डगर।
यसमा चाहिँ अरू गीत पनि तपाईँहरूलाई सुनाउन गइरहेको छु हैन। विभिन्न हेर्नुहोस्, यो मैले पहिले बनाएको एउटा गीत छ, छोरी आइरहेको शुभकामना गीत भनेर चाहिँ एउटा मैले पहिला बनाएको थिएँ हैन। अब हामी यो गीत सुन्न गइरहेका छौँ।
सपनों में देखी थी ये धरा।
हेर्नुहोस् त, यो गीत पनि धेरै राम्रो बनेको छ, यो गीत पनि सुन्नुहोला।
सस्पेमा तिमी जन्मिएकी छौ, परदेश भए पनि सधैँ रमाएकी छौ। छोडी आएर तिमी बुझ्न सक्छौ, सम्झनामा तिमी हृदयमा बस्छौ। बाबा आमालाई सम्झना गर्नु, टाढा हुँदैमा सम्बन्ध कम्बोस्। तिन ठुलो मान्छे बन्नु, सधैँ खुसी लाउनु, नानालाई सधैँ मनमा राख्नु। छोरी आएर हाम्रो जीवनको फुल, तिमीले संसार जित्न सक्छौ। मेरो आशा मेरी खुसी सँगै तिम्रो लागि, बाबा कुरिरहन्छु यही सन्देश राखी। याद गर तिमी हाम्रो गर्व हो, तिमीले गर्न सक्ने जति सबै राम्रो हो। सपना पुरा गर्ने याद राख, हाम्रो माया सधैँ साथमा राख। छोटा छोटा खुसीहरू तिमी पाउनु, जो भी बाधा आए त्यो चिर्न सक्नु। सानो सानो ठेसले नडगमगाउन, बाबा आमा सधैँ तिमीलाई रमाउन। छोरी आएर हाम्रो जीवनको फुल, तिमीले संसार जित्न सक्छौ। मेरो आशा मेरी खुसी सधैँ तिम्रो लागि, बाबा कुरिरहन्छु यही सन्देश राखी।
हामीले चाहिँ यो चाहिँ डाउनलोड पनि गर्न सक्छौँ, सेयर पनि गर्न सक्छौँ हैन। यसमा चाहिँ धेरै अप्सनहरू छ। हामीले थ्री डटमा गएर फेरि यसलाई चाहिँ हामीले डाउनलोड MP3मा, भिडियोमा पनि गर्न सक्छौँ है। यसमा चाहिँ जस्तै मैले चाहिँ MP3मा डाउनलोड गर्न लागिरहेको छु। MP3मा हामीले चाहिँ यसलाई डाउनलोड गरेर आफ्नो साथीहरूलाई सुनाउन सकिन्छ र सेयर पनि गर्न सकिन्छ है। र यस्तै यस्तै नयाँ नयाँ एआईका कुराहरू हैन, एआईबाट हामीले चाहिँ धेरै कुराहरू गर्न सक्छौँ। एआईबाट हामीले चाहिँ हाम्रो जीवनमा चाहिने धेरै कुराहरू चाहिँ हामीले चाहिँ धेरै कुराहरू गर्न सक्छौँ हैन। यसरी चाहिँ हामीले चाहिँ आज हामीले चाहिँ एउटा चाहिँ गीत बनाउन चाहिँ सिक्यौँ हैन।
सम्पेमा तिमी जन्मिएकी छौ, परदेशी भए पनि सदाई रमाएकी छौ।
यस्तै यस्तै कुराहरू सिक्नको लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्नुहोला। हस्त धन्यवाद है सबैजनालाई।
छोरी आएर तिमी बुझ्न सक्छौ, सम्झनामा तिमी हृदयमा बस्छौ। बाबा आमालाई सधैँ माया गर्नु।